यो मैले भने नि साँच्चीकै त्यति बेलाको कन्डिसनमा माओवादी जनयुद्ध देशलाई चाहिएको थियो कि सीमित नेताहरूलाई या एउटा एजेन्डा एउटा मुभमेन्ट बोक्नेलाई चाहिएको थियो कि देशको स्थिति त्यस्तै नै थियो दाइ? मलाई एउटा जहिले पनि मनमा खट्किरहन्छ क्या कुरा। म आज देशको लगभग 77वटा जिल्ला घुमेर डुलेर खुट्टा राखेर आइपुगिसकेको छु 37 वर्षको उमेरसम्म। अनि पुग्दाखेरि त्यो जनयुद्धले हामीलाई, हाम्रो नेपाललाई कहाँ पुऱ्यायो? यदि निड थियो कि थिएन, म आज त्यसमै क्वेसन गरिरहेको छु। अब मैले क्वेसन गर्न त म फेरि त्यो म जनयुद्ध लडेर आएको त होइन, तर मलाई चाहिँ त्यस्तो क्वेसन आइरहन्छ क्या बेला बेलामा। निड थियो कि सर्टेन व्यक्तिलाई सत्तामा पुर्याउनको लागि या सर्टेन व्यक्तिको राजनीतिक स्वार्थ पुरा गर्नको लागि चाहिँ होल देशले त्यो 12 वर्ष होइन, त्यस पछाडिको 20 वर्ष आजको दिनसम्म जुन सङ्क्रमणकालीन स्थिति आजसम्म पनि रहिरहेको छ, यो खास के होला दाइ?
माओवादी आन्दोलन मलाई लाग्छ आवश्यक थियो किनभने हामी राजधानीमा बसेर पनि त्यो महसुस हामीलाई लाग्यो।
थियो
तर मैले जब सङ्कटकाल घोषणा भइसकेपछि म विशेष गरेर गोर्खाको उत्तरी भेग जो भुइँचालोको केन्द्रबिन्दु बारपाकदेखि माथिल्लो भेगहरू घुम्ने अवसर पाएँ।
हजुर।
म पार्टीको सिलसिलामा त्यहाँ जाने मौका मिल्यो। त्यहाँ गइसकेपछि जनताहरूको जीवनस्तर एकदम दयनीय र कठिन थियो।
इन what ways दाइ, कस्तो खालको?
त्यहाँ शिक्षाको पनि एक हिसाबले गाह्रो थियो।
हजुर।
त्यसपछि स्वास्थ्यको झनै समस्या, मान्छेहरू बिरामीहरू भयो भने पनि अब पैसाको कारणले गर्दाखेरि बिरामी मान्छे पनि घरमै थला परेर बस्नुपर्ने, हातखुट्टाहरू भाँचियो भने ग्रामीण स्तरको उपचारहरू गरेर बस्नुपर्ने, आर्थिक अभावको कारणले गर्दाखेरि सदरमुकाम, जिल्ला सदरमुकामहरूमा उपचार गर्न ल्याउनलाई नसक्ने, घाउहरू जिउमा घाउहरू भयो भने त्यही घाउ लिएर बसेर सडेर मर्नुपर्ने स्थिति त्यो थियो। बाटोघाटोको त्यो हिसाबको चाहिँ सुविधाहरू थिएन। साँच्चै नै त्यो जनता त एक हिसाबले चाहिँ एकदम पीडामा, हामीले त हाम्रो नजरबाट देख्दाखेरि चाहिँ एकदम पीडा र अभाव र चाहिँ समस्याहरूसँग चाहिँ झेलेर जुधेर बसिरहेको मैले देख्न पाएँ।
त्यो इन्फ्रास्ट्रक्चर वाइज चाहिँ त्यो थियो, सोसल्ली चाहिँ कस्तो थियो दाइ?
सोसल्ली पनि यो पञ्चायतदेखि यता चाहिँ अब राणाकाल हामीले त्यति धेरै उ गर्न पाएनौँ। एक प्रकारको सामन्तवादको अवशेषहरू, जो सामन्त भन्ने गाउँको मुखियाहरू भन्ने, अब जो अलिकति पैसाहरू भएका मान्छेहरूले जनताहरूलाई ऋण दिने, त्यसपछि त्यहाँबाट चाहिँ 10,000 अथवा 15,000 दियो भने त्यसलाई सुन्ना थपेर चाहिँ 1,50,000 अथवा 1 लाख बनाउने अथवा 10 लाख बनाउने त्यस्तो किसिमको चाहिँ परिपाटीहरू। अनि हुने खानेले चाहिँ अब नहुने चाहिँ मान्छेहरूलाई चाहिँ थिचोमिचो चाहिँ अलिक बढी नै देखियो।
हुन्थ्यो। जातीय कस्तो थियो दाइ?
जातीय छुवाछुत त अब त्यो नेपालको परिवेशमा अझैसम्म पनि त्यो छँदै कायमै छ। त्यति बेला पनि जातीय छुवाछुत असाध्यै थियो।
थियो है। अनि युद्ध लडियो दाइ, बन्दुक बोकेर युद्धमा, दोहोरो युद्धमा कुनै एउटा त्यस्तो युद्ध छ दाइ?
म प्रत्यक्ष बन्दुक पड्काएरै मैले चाहिँ युद्ध चाहिँ मैले त्यो अनुभव चाहिँ गर्न पाइनँ।
हजुर।
तर म युद्ध गर्ने जनमुक्ति सेनाको फर्मेसनमै पनि थिएँ। हामी जनमुक्ति सेनाको साथमा लागेर युद्धको आसपास नजिक नजिकका घाइते बिरामीहरूको चाहिँ अब उनीहरूलाई उद्धार गर्ने, त्यसपछि गएर चाहिँ अब साथीहरूलाई चाहिँ गोलीगट्ठा बोक्नमा त्यो मद्दत गर्ने, उ गर्ने हिसाबले म लमजुङको रिपिटर टावर जुन बाहुन डाँडा भन्ने थियो, त्यो आक्रमणमा पनि त्यहाँ पनि म सहभागी थिएँ।
ओके। हजुर। हजुर। ए ओके।
त्यसपछि गएर ठुलो भिडन्त यता मकवानपुरको झुरझुरेमा भयो। त्यो लडाइँमा पनि नजिकबाट त्यो लडाइँलाई देख्ने भनौँ न, त्यो रातिको समयमा भएको थियो।
हजुर।
हामी युद्ध गर्ने छापामार साथीहरूको नजिक नजिक बसेर युद्धलाई चाहिँ अनुभव गरेर
अब रियलमा दाइसँग ठ्याक्कै युद्धको कुरा भइरहँदाखेरि मैले दाइलाई सोधी पनि हालेँ, 17,000 मानिस मारिए मरे भनौँ न होइन, राज्यतर्फ र विद्रोहीतर्फ दुवै जनमुक्ति सेनाको उसबाट गर्दा जनता पनि त्यसमा गरेर टोटल 17,000 चाहिँ लिइन्छ क्या होइन दाइ? कि 17,000 चाहिँ राज्य माओवादीतर्फ मात्रै हो?
17,000 यो दुवैतर्फको।
दुवैतर्फको। त्यो जनयुद्ध भयो, 10 वर्षे जनयुद्ध भनौँ होइन, 2052 सालदेखि 2062 सालसम्म। अब पिक त त्यही मात्रै नै त्यही नै थियो, 10 वर्षे जनयुद्ध।
हजुर
अझै विशेष गरी सबैभन्दा पिकमा गएको त दाङको लडाइँ चाहिँ माओवादीले जितिसके पछाडि, आधुनिक हतियार लिइसके पछाडि, अनि माओवादी पनि अब एक लेभलमा अपग्रेड भइसके पछाडि झन् पिकमा गएको होला।
हजुर हजुर,
56 कति साल, 57 सालमा थियो होला होइन दाङमा।
57-58 पछि
त्यो भएपछि अनि लडाइँ चर्किँदै पिकमा गयो। यो सबै सिद्धिरहँदा र आज 2082 सालको हामी मङ्सिर महिनामा आइपुग्दा त्यो शहीदहरूको रगत, त्यो सपना तपाईँले जुन देखेर परिवर्तनको सपना देखेर कलिलै उमेरमा परिवर्तन गर्छु भनेर जानुभयो, त्यसलाई जस्टिस गर्यो दाइ यो फ्रेममा? त्यो शहीदको रगतले जस्टिस पायो?
शहीदको रगतले न्याय पाएको छैन जस्तो लाग्छ मलाई। किनभने माओवादीको जुन मूल मुद्दा त्यो वार्तामा आइसकेपछि एक हिसाबले थाँती रह्यो।
हजुर।
त्यसपछि नै अब माओवादी पार्टीले शहीदहरूको नाममा राज्यबाट 10 लाख रुपियाँ दिने घोषणा गर्यो, त्यो अनुसारले त्यो उपलब्ध गरायो। तर त्यही शहीदको सपना पुरा गर्नको लागि चाहिँ माओवादी चुकेकै।
माओवादी सिङ्गो पार्टी चुकेको कि सर्टेन मान्छे जो सत्ताका लोभी थिए, जसले सत्ता कब्जा गर्ने, युद्ध र गरिब जातीय हिंसा भोगेका र विद्रोही भावका युवाहरूलाई युद्धमा लगेर हामी अब राज्य कब्जा गर्छौँ भन्ने दिमागमा रणनीति बोके चतुर नेताहरूले गर्दा तुइएको हो कि मैले भनेको बुझ्नुभयो त अहिले सार होइन? एउटा होल अभियान तुइएको हो कि त्यो सर्टेन मान्छेको लागि माओवादी अभियान जुन थियो, अभियान चाहिँ आफू सत्तामा जानको लागि मात्र नै थियो कि तपाईँ आफै त्यसमा इन्भल्भ भएर बस्नुहुँदा र आज तपाईँ राजनीतिबाट त्यति एक्टिभली पार्टिसिपेट नगरिरहँदा तपाईँलाई के लाग्छ दाइ?
माओवादी पार्टीले जसरी जनमुक्ति सेनाको गठन गरिसकेपछि जनमुक्ति सेनाले जुन लडाइँहरू लड्दै आउने क्रममा अब नेपाली सेनासँग पनि आधुनिक हतियारहरू जुन अमेरिका लगायतका देशहरूले चाहिँ सहयोगहरू गर्न थालिसकेपछि चाहिँ माओवादीसँग चाहिँ अत्याधुनिक हतियारहरू भनेको नेपाली सेनासँगै कब्जा गरेको बाहेक केही अब यो AK-47 लगायतको केही हतियारहरू माओवादीले जहाँसम्म लाग्छ लुकीछिपी किनेर लिएर आएको जस्तो लाग्छ मलाई केही हतियार।
ओहो, भारतबाट
त्यो बाहेक अरू ठुला हतियारहरू माओवादीसँग थिएन।
थिएन।
पछिल्लो चरणमा चाहिँ जब यो के अरे नेपाली सेनाको तत्कालीन शाही सेनाको हेलिकप्टरबाट माओवादीहरूलाई जुन किसिमको चाहिँ क्षति पुर्याइएको थियो, त्यो क्षतिले पनि माओवादी पार्टीभित्र चाहिँ एउटा हिसाबको चाहिँ ठुलो क्षतिहरू चाहिँ हुन थालिसकेको थियो लडाइँहरूमा। त्यो सँगसँगै अब यसरी लडाइँबाटै मात्र जित्नको लागि चाहिँ कि त नेपाली सेनाभन्दा बढी सेनाको सङ्ख्या माओवादी पार्टीसँग हुनु पर्यो, लड्नको लागि तयार हुने त्यो अनुसारको हतियारहरू हुनु पर्यो, अथवा अर्को चाहिँ कि त नेपाली सेनाले चाहिँ त्यति बेलाको तत्कालीन शाही सेनाले चाहिँ विद्रोह गर्न सक्नु पर्यो।
ओहो।
त्यो दुवै उहरू नभइसकेपछि चाहिँ पार्टीले मलाई लाग्छ त्यो अब त्यति बेलाको अवस्थामा नेपाली सेनाले पनि पूर्ण नजितेको, माओवादीले पनि पूर्ण नजितेको भनेपछि वार्ता र संवादको माध्यमबाट माओवादीले सेफ ल्यान्डिङ गर्यो भन्ने लाग्छ मलाई चाहिँ।
माओवादीले सेफ ल्यान्डिङ गर्यो कि नेताले सेफ ल्यान्डिङ गर्यो दाइ?
नेताले तत्कालीन अवस्थामा मलाई लाग्छ अब त्यो सिङ्गो माओवादी पार्टीकै सेफ ल्यान्डिङ थियो जस्तो लाग्छ।
थियो। त्यसमा
यदि त्यो थिएन भने तत्काल अर्को पक्ष त फेरि जनयुद्ध भनेर लाग्नु पर्थ्यो, हिँड्नु पर्थ्यो।
लाग्थ्यो होला। हो हो हो, टायर्ड पनि भयो होला नि त्यसो भए।
त्यसो पनि गरियो, त्यसो पनि गरिएन। त्यसले गर्दाखेरि
भनेपछि यो होल माओवादी पार्टीकै ऊ थियो।
हजुर